सुप्रिम कोर्टले दिल्ली एनसीआर क्षेत्रका सबै सडक कुकुरहरूलाई 8 हप्ताभित्र विभिन्न आश्रयस्थलमा सार्न दिएको आदेश विरुद्ध आज दार्जीलिङ्गको ऐतिहासिक चौरस्ता क्षेत्रमा जनावर प्रेमीहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरे। विभिन्न पशु अधिकार समूहहरू, एनिमल लभरहरू र स्थानीय एनिमल सोसाइटीहरू सहभागी रहेको उक्त प्रदर्शनमा सुप्रिम कोर्टको आदेशलाई अन्यायपूर्ण र पशु अधिकारको उल्लङ्घन भन्दै विरोध जनाएको थियो। प्रदर्शनकारीहरूले हातमा पोस्टर, प्लेकार्ड र ब्यानरहरू बोकेका थिए। प्रदर्शनमा सहभागी पशु अधिकार कर्मीहरूका अनुसार सुप्रिम कोर्टको आदेश पशु क्रूरता निवारण ऐन 1960को भावना विपरीत छ। उनीहरूले सडक कुकुरहरूलाई समातेर स्थायी रूपमा आश्रयस्थलमा राख्नु क्रूरता हो भन्ने तर्क प्रस्तुत गरे। साथै जनावर जन्म नियन्त्रण कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने माग पनि उठाएको थियो। कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भयो र आयोजकहरूले आगामी दिनहरूमा जनचेतना अभिवृद्धि गर्ने अभियान चलाउने बताएका छन्।
हामी चाहिँ दार्जिलिङमा यहाँनिर जतिजना पनि एनिमल लभर्सहरू हुनुहुन्छ, हामीहरू यहाँनिर भेला भएको छौँ। हालैमा जुन चाहिँ सुप्रिम कोर्टले अर्डर दिनुभएको थियो, दिल्लीको जतिवटा पनि स्ट्रे डग्सहरू हुन्छ त्यसलाई चाहिँ हटाएर चाहिँ बाटोबाट उठाएर चाहिँ एउटा सेल्टरमा राख्ने भनेर जुन चाहिँ एउटा उहाँले जुन चाहिँ एउटा निर्देश जारी गर्नुभयो हो, त्यसको अगेन्स्टमा भनौँ हामीहरूले चाहिँ आज एउटा सानो यो एउटा भेला भएर चाहिँ एउटा यो वक जस्तो गर्न आँटेको छौँ अब कि। अन्त अब यस्तो यो मतलब यो हाम्रो जुन चाहिँ एउटा प्रोग्राम छ, यो मार्फत चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ यो नियमको यो जुन चाहिँ निर्देश छ उसको चाहिँ अगेन्स्टमा छौँ है। किनभनेदेखि यो एउटा क्रुएल्टी हो, एक प्रकारको क्रुएल्टी नै हो। किनभनेदेखि चाहिँ अब त्यो बाटोमा फ्रिली घुमिरहेको त्यो पशु प्राणीलाई चाहिँ पक्रेर चाहिँ एउटा जङ्गलमा, I mean एउटा मतलब प्रिजनमा हाल्नु, एउटा सेल्टरमा हाल्नु त प्रिजनमा हालेको बराबर हो। सो त्यसपछि अब एउटा क्रुएल्टी, एउटा it's form of cruelty हामीलाई लाग्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ आज यो जतिवटा पनि दिल्लीको एनसिआर एरियाको जतिवटा पनि डग्सहरू छ, स्ट्रे डग्सहरू छ, त्यसको लागि त्यसको सपोर्टमा चाहिँ हामीहरू आज भेला भएको छौँ। र यो भिडियो मार्फत हामी यो पनि अपिल गर्दछौँ कि जतिजना पनि महानुभावहरूले यो भिडियो हेरिराख्नु भएको छ, उहाँ विशेष गरी हाम्रो युवावर्गहरू, उहाँहरू अघि आएर चाहिँ यो यस्तो सपोर्टलाई चाहिँ तपाईँहरूले, यस्तो कजलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि चाहिँ यो देखिरहेको छ, हामीले देखिरहेको कुरा नै हो। यो चाहिँ एउटा मतलब अत्याचार नै गरेको हो नि त, एउटा पशु प्राणीलाई चाहिँ उठाएर चाहिँ अब घरमा अब हामी मान्छेलाई अब उसो उठाएर थुन्दाखेरि कस्तो हुन्छ त्यस्तै हो होइन। र यो चाहिँ हामीहरू चाहिँ सुप्रिम कोर्टलाई चाहिँ एकदम उहाँलाई हामी निवेदन गर्दछौँ कि तपाईँहरूले चाहिँ काइन्डली यो जुन चाहिँ तपाईँले एउटा अर्डर पास गर्नुभयो यसलाई चाहिँ तपाईँले फेरि सोच विचार गरेर चाहिँ एउटा राम्रो निर्णय लिनुहुन्छ भनेर हामी आशा राख्दछौँ। हुन त हिजो हामीले एउटा खबर पनि पायौँ कि बेन्च Three bench तपाईँको सुप्रिम कोर्टको उहाँहरूले चाहिँ एउटा जस्टिसेसहरूले चाहिँ उहाँहरूले चाहिँ यो के गर्यो भन्दाखेरि चाहिँ यो जुन चाहिँ अर्डर पास गरेको थियो पहिला त्यसलाई चाहिँ स्टे गरिदिएको छ उहाँहरूले चाहिँ।
Three benches.
अन्त भन्दैछ कि जतिवटा पनि लायबल अथोरिटिजहरू छ उहाँहरूले चाहिँ स्टेरिलाइजेसन प्रोग्राम, मतलब जसलाई बन्ध्याकरण भन्छ, नसबन्दी हो, त्यसमाथि फोकस गर्नु अनि फ्री एन्टी रेबिस भ्याक्सिनहरू लगाउनुपर्छ, प्रत्येक कुकुरहरूलाई रेबिसको टिकाकरण गर्नुपर्छ भनेर चाहिँ उहाँले निर्देश एउटा जारी गर्नुभयो र हालैमा चाहिँ त्यो अर्डर स्टे भएको छ। र पनि हामीहरू मतलब सबै जतिजना पनि युवावर्गहरू हुनुहुन्छ वा जतिजना पनि यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ यही नै हामीहरू नम्र निवेदन गर्दछौँ कि तपाईँहरू पनि अगाडि आएर चाहिँ यो जुन चाहिँ सुप्रिम कोर्टले जुन चाहिँ बाटो कुकुरहरूलाई उठाएर चाहिँ सेल्टरमा हाल्नु भनेर जुन चाहिँ एउटा अर्डर पास गर्नुभयो त्यसको चाहिँ अगेन्स्टमा बोलिदिनुहुन्छ भनेर आशा राख्दछु।
सुप्रिम कोर्टले के छ नि त होइन, त्यसमा के छ त उहाँले त एकदम स्ट्रिक्टली जसले मान्दैन स्ट्रिक्ट उयस गर्नुपर्छ।
हो त्यो हो, त्यसको लागि चाहिँ अब हामीले अब हामी त अब सुप्रिम कोर्टसँग बा कुनै लसँग गएर त अब हामी झगडा गर्नु सक्दैनौँ बा उनीहरूलाई हातापाई त गर्नु सक्दैनौँ।
होइन, उसको विरोध।
अब हामीहरू एउटा पिसफुलमा नै हामी प्रोटेस्ट गर्छौँ होइन। र सुप्रिम कोर्ट त अब उहाँहरू त अब एउटा इन्डियाको त अब टप एउटा ल मेकर हो, अब उहाँहरूको कुरा हामीले मान्नु नै पर्छ। तर पनि अब फेरि मैले नै भनिहालेँ अघि नै कि हिजो मात्र नै यो तपाईँको थ्री बेन्च जस्टिसहरूले चाहिँ उहाँहरूले चाहिँ यो अर्डरलाई चाहिँ अहिले स्टे मतलब राखेको छ, मतलब यो विचार गर्नुपर्छ भन्ने त्यो चहल पहल चलिरहेको छ अहिले। मतलब एकदम स्ट्रिक्टली त्यो कुकुरलाई उठाएर चाहिँ सेल्टरमा फ्याँक्नुपर्छ, राख्नुपर्छ भन्ने हो, त्यस्तो त्यो एउटा इन्जस्टिस त्यो चाहिँ अब गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले पनि अहिले सोच विचार गर्नुहुँदैछ क्या। र
दार्जिलिङमा नै लिएर पनि दार्जिलिङमा पनि धेरै मात्रामा होइन यस्ता।
अन्त दार्जिलिङको कुरा गर्दाखेरि म आफै नै एउटा भेटनेरी डक्टर हो र हाम्रो दार्जिलिङमा चाहिँ के के छ भन्दाखेरि विशेष हाम्रो यहाँनिर तिनवटा बडी छ, एनिमल सेल्टर लेबोङ, दार्जिलिङ म्युनिसिपालिटी, अन्त हाम्रो भेटनेरी डिपार्टमेन्ट। र यो तिनवटा बडीले चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ यो बन्ध्याकरण शिविरहरू गरि नै रहन्छ। त्यसरी नै टिकाकरण एन्टी रेबिस भ्याक्सिन पनि लगाइरहेको नै छ। र तपाईँले देखिराख्नु भएको छ जतिजना पनि स्ट्रे डग्सहरू हुन्छ दार्जिलिङमा, यही चौरस्तामा पनि हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै फ्रेन्डली छ उनीहरू, एकदम शान्त प्रवृत्तिको छ क्या। तपाईँ जतिवटा पनि कुकुरहरूलाई तपाईँले यहाँनिर देख्नुहुन्छ, तिनीहरूको त्यो रङ लगाएको हुन्छ, मतलब तिनीहरूलाई भ्याक्सिन गरेको छ र त्यसरी नै तपाईँको त्यो कान काटेको हुन्छ अलिकति है, त्यो चाहिँ तपाईँको तिनीहरूलाई चाहिँ स्टेरिलाइज मतलब नसबन्दी गरेको छ तिनीहरूलाई। र यो चाहिँ तपाईँको Prevention of Cruelty to Animal Act 1960को अन्तर्गत तपाईँको एनिमल बर्थ कन्ट्रोल रुल भन्ने आउँछ। तपाईँको रिसेन्टली त्यो एमेन्ड भएर तपाईँको 2023मा फेरि त्यसको नयाँ एउटा इम्प्लिमेन्टेसन भएको छ। र त्यो रुल अन्तर्गत चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जतिजना पनि बाटोमा घुमी हिँड्ने भुसिया कुकुरहरू छ तिनीहरूलाई चाहिँ मार्न पाइँदैन। पहिला त अब तपाईँलाई थाहा भएकै कुरो हो, त्यसमा त्यसको वृत्तान्तमा नजाउँ है। त त्यो कुकुरहरूलाई चाहिँ मार्न पाइँदैन, तिनीहरूलाई उठाएर चाहिँ तपाईँले अपरेसन गर्नुपर्छ। एउटा स्किल्ड भेटनेरी डक्टरको प्रोभिजनमा, उहाँको गाइडेन्समा उनीहरूलाई अपरेट गरेर चाहिँ जहाँबाट उनीहरूलाई भ्याक्सिन पनि लगायो अनि जहाँबाट उठाएको त्यहीँनिर नै उनीहरूलाई रिलिज गर्नुपर्छ भनेर यो चाहिँ अकर्डिङ टु this rule हो। यसो हुनाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक त कुकुरको जनसङ्ख्या फैलिएर जाँदैन, त्यसरी नै तपाईँको रेबिस भन्ने जुन चाहिँ जुनोटिक डिजिज हो है, त्यो बिमारी पनि फैलिँदैन। र साथसाथै त्यो जुन चाहिँ एउटा ह्युमन र एनिमलको जुन चाहिँ एउटा हुन्छ नि इन्भाइरोमेन्ट, त्यो चाहिँ एकदमै राम्रो भएर जान्छ। किनभने कुकुर चाहिँ यो जतिवटा पनि कुकुरहरूलाई अपरेसन गरेको कुकुर हुन्छ, भ्याक्सिन गरेको कुकुरहरू हुन्छ नि, यिनीहरू एकदमै शान्त प्रवृत्तिको हुन्छ। तपाईँले देख्नुभएको छ होला, जुन चाहिँ अब यो कुकुरहरू तपाईँले देखिरहनु हुन्छ, घुमिरहेको हुन्छ है बाटोतिर, तिनीहरूको कान काटेको हुन्छ, यिनीहरू एकदमै फ्रेन्डली हुन्छ। र मलाई लाग्छ कि दार्जिलिङमा चाहिँ त्यस्तो अब म यहाँ डेली आउँछु, बिहान वकमा पनि आउँछु, रनिङ पनि गर्छु होइन, यत्रो यत्रो वर्ष म यहाँ आउँछु है। अब एक्लै हिँड्नुपर्छ है, हाम्रो एरियामा पनि कतिवटा लोकल स्ट्रेजहरू छ, तर अहिलेसम्म मलाई चाहिँ अहिलेसम्म त्यसो
कतिको सेफ लाग्छ दार्जिलिङ, कतिको सेफ?
मलाई चाहिँ एकदम दार्जिलिङ त एकदमै सेफ लाग्छ मलाई, एकदम एकदम सेफ छ, टोटली सेफ छ, त्यसमा केही पनि उयो छैन। अब काहीँ अब यस्तो हुन्छ, कोही बेला चाहिँ अब एक्सिडेन्ट भन्ने कुरा त अब कहीँ कहीँ हुनैसक्छ नै है, डग बाइट केस हुँदैन भन्नु पनि भनेको होइन, हामीले हुनसक्छ सक्छ नि, कुकुरले टोक्छ सक्छ, तर त्यो अब एउटा सबै कुरा कुकुरहरू कस्तो हुन्छ भन्दाखेरि अब त्यो बसिरहेको कुकुरलाई गएर चलायो हिर्कायो भने त उनीहरू त्यसै पनि अब अत्तालिन्छ नि होइन, उनीहरूले ला अब मलाई के गर्छ भन्ने एउटा सेल्फ डिफेन्स भन्ने उनीहरूकोमा पनि आउँछ र तिनीहरूले गर्दाखेरि उनीहरू पनि एट्याक गर्न जान्छ। र विशेष गरी चाहिँ म के भन्न चाहन्छु भनेदेखि जतिजना पनि पेरेन्ट्सहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नानीहरूलाई चाहिँ जब पनि आफूसँग हिँडाउँछ है, लोकालिटीमा जाने चाहिँ कुकुरहरू बेसी छ, त्यति बेला चाहिँ नानीहरूलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ सम्हालेर चाहिँ हिँड्नुपर्छ, किन नानीहरू थाहा हुँदैन बिचराहरू नानीहरू होइन, उनीहरू एकदम ल्याङफ्याङ भएर हिँड्छ, एकदम फ्रिली हिँड्छ हो। र त्यसले गर्दाखेरि चाहिँ कुकुरहरू चाहिँ कतिपय चाहिँ कुकुरहरू चाहिँ अत्तालिन्छ। किन भन्दाखेरि चाहिँ कुकुरको एउटा के छ भन्दाखेरि उनीहरूको सेन्सेस चाहिँ नि मान्छेको भन्दाखेरि चाहिँ एकदमै बेसी हुन्छ क्या, सुन्ने शक्ति एकदमै बेसी हुन्छ, एकदमै हाई हुन्छ। र अलिकति पनि तपाईँको हल्ला गऱ्यो भने उनीहरूलाई नि त्यो एकदमै त्यो यो के भन्छ तपाईँको इरिटेटिङ भएर आउँछ उनीहरूलाई क्या। अब त्यो अब नानीहरू त्यस्तै हुन्छ होइन, अब हल्ला गर्दै हिँड्छ हो, यो कुकुरहरूलाई कतिजना नानीहरू कुकुरहरू हिर्काउँछ पनि अब देखेको पनि छौँ हामीले होइन। हो त्यस्तो चाहिँ नगर्छ, त्यसपछि प्यारेन्ट्सले नै गाइड गर्नु पऱ्यो नि त होइन।
विगतको वर्षमा पनि यहीँ तुङसुङ एरियामा पनि हामीले सुनेको कुरा होइन, त्यो कुकुरले मान्छे खायो टोक्यो भन्ने हल्ला थियो होइन, त्यो त्यसलाई लिएर के विषय?
त्यो तपाईँको एकदम इलोजिकल थियो, त्यो त्यस्तो केही पनि थिएन। जस्तै यो तपाईँको कति 2012 कि 13को कुरा हो, 13-14को कुरा, यो मोनालोजी रोड एरियापट्टि त्यसमा पनि दिएको डग बाइट ठिक भएकै हो, तर त्यो कुकुरले मान्छे मारेर खाएको भने चाहिँ त्यो चाहिँ एकदमै त्यो भुल हो। अब यस्तो हुन्छ नि त, अब एउटा सानो कुरालाई नै अब मान्छेले चाहिँ एकदमै ठुलो बनाएर लान्छ कि, किन भन्दाखेरि हामीलाई थाहा छ मान्छेहरूले पशुहरूलाई मन पराउँदैन क्या, अब कुकुर भनेपछि अब प्रायः जस्तो मान्छेहरूले उयो गर्छ, एकदम घृणा गर्ने गर्दछ। र अब मान्छेहरूलाई त्यही त अब अलिकति न्युज चाहिएको हुन्छ, अन्त उनीहरूले त्यो सानो कुरालाई पनि ठुलो बनाउँछ क्या। तर विशेष म चाहिँ के भन्न चाहन्छु यो भिडियो मार्फत भन्दाखेरि चाहिँ कुकुर भनेपछि एकदमै फ्रेन्डली हुन्छ, हेर्नुहोस् है, एकदमै राम्रो हुन्छ। म भन्छु त डेली म यहाँ वकमा आउँछु, मैले अब देख्छु क्या त्यो सोसियल मिडियातिर पनि वकमा निस्क्यो अरे कुकुरले एट्याक गऱ्यो अरे भनेर भन्छु, म छक्कै पर्छु यार, कसरी चाहिँ त्यस्तो हुनै सक्दैन, कुकुरले त्यसै कहिले पनि एट्याक गर्दैन नि। अब कुकुरहरू तपाईँकोमा एट्याक, तपाईँकोमा एकदम प्याकमा कुकुरहरू तपाईँको पछि पछि आयो अरे, झुन्डमा आयो भने पनि हामी के गर्छौँ, मुला भगाउँछौँ, ए जा जा भनेर खेद्छौँ भने उनीहरू आफै गइहाल्छ। तर यहाँ चाहिँ मान्छे आफै अत्तालिन्छ हो, अन्त त्यहाँदेखि कुकुरलाई हिर्काउने गर्छ, त्यहाँदेखि कुकुरले अब सेल्फ डिफेन्समा आउट अफ त्यो हुन्छ नि क्या, त्यो एउटा के भन्नु अब अत्तालिएर बिचरा उनीहरूले पनि अब त्यो टोक्ने कामहरू गर्छ।
आज चाहिँ कुन चाहिँ संस्थाबाट गर्नुभएको तपाईँहरूले?
हाम्रो यो तपाईँको दार्जिलिङको जतिजना पनि एनिमल लभर्सहरू हुन्छ, कन्सियस सिटिजनहरू हुन्छ, उहाँहरूको एउटा ग्रुप टोली थियो, जस्तै वुफर्स भन्ने थियो, एउटा उन्नति फाउन्डेसन थियो, सुनादाको we care भन्ने थियो, यिनीहरू सबैजनाहरू आज भेला भएको थियो। र साथसाथै हाम्रो अन्य मतलब त्यसै सिम्पल दार्जिलिङको नागरिकहरू आउनुभएको थियो, जसले चाहिँ अब पशुहरूलाई माया गर्दछ।
यो
दार्जिलिङमा चाहिँ तपाईँको जति पनि स्ट्रिट डगहरू सबै भ्याक्सिन भइसकेको छ।
म्याक्सिमम् चाहिँ तपाईँको भ्याक्सिन भइसकेको नै छ। अब कतिवटा कुकुरहरू चाहिँ अब हातमा नआउनेहरू छ, अब त्यसमा चाहिँ अब कतिवटा चाहिँ छोडेको त हुन्छै हुन्छ, सबै त भन्दैन, तर प्रायः प्रायः म्याक्सिमम् चाहिँ भइसकेको छ।
ऱ्याबिस इन्फेक्टेड कुकुरहरूलाई चाहिँ के गर्नुहुन्छ?
रेबिस इन्फेक्टेड कुकुरहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ रेबिस काहीँ पनि तपाईँको रेबिस भएको कुकुर तपाईँलाई लाग्छ कि यो कुकुर रेबिसले एफेक्टेड भएको छ होइन, अब तपाईँले त्यो बुझ्नु अगाडि चाहिँ रेबिस भन्ने बिमारी चाहिँ कस्तो हुन्छ, त्यसको लक्षणहरू के हो त्यो बुझ्नु पऱ्यो होइन। र तपाईँले त्यो बुझिसकेर ठिक छ यो रेबिस हुनसक्छ भनेपछि तपाईँले त्यो तपाईँको दिमागमा पसेपछि तपाईँले के गर्नुपर्छ, हाम्रो एनिमल सेल्टर छ लेबोङमा, उहाँहरूसँग तपाईँले सम्पर्क राख्नुहोस्, उहाँहरूले आएर नै यो
यो सुप्रिम कोर्टको विषय लिएर केही चिठीहरू केही लेख्नुहुन्छ तपाईँहरूले, के गर्नुहुन्छ, के छ त्यो विषयमा? हायर अथोरिटिज माथि दिल्लीतिर पठाउने के छ?
होइन, त्यसमा हाम्रो त्यो चिठीहरू त केही गर्ने छैनौँ। अब यस्तो पाराले नै अब प्रोटेस्ट, अब यो पाराले नै प्रोटेस्ट त हुँदैन छ। फेरि त्यहाँ पनि अब तपाईँको ग्राउन्ड लेभलमा दिल्लीमा, दिल्ली एनसिआरमा तपाईँको त्यहाँनिर पनि अब थुप्रैले नै अपोज त गर्दै नै छन् उहाँहरूले है। हाम्रो चाहिँ अब यो दार्जिलिङबाट चाहिँ अब जे जति सक्दो अब हाम्रोपट्टिबाट जे जति सक्दो गर्न सक्छौँ त्यही नै गरेको छौँ।
एउटा लेम्यान हिसाबले सोच्नु अब ट्रिटमेन्ट राम्रो हुन्छ भन्ने कुरा त्यो पनि लाग्दैन तपाईँहरूलाई?
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सेल्टर भन्ने बित्तिकै अब त्यो अब गभर्मेन्ट फन्डेड सेल्टर भनेपछि अब अलिकति उयो नै हुन्छ क्या तपाईँको, त्यसमा अब सबै भरिपूर्ण हुन्छ भन्ने चाहिँ छैन तपाईँको। किनभने कतिवटा सेल्टर हामी देखेको छौँ है, अब नाम भन्नु हुँदैन, अब त्योनिर तपाईँको कुकुर बिजोग भइरहेको हुन्छ।
भरोसा चाहिँ छैन तपाईँलाई।
अब तपाईँको सेल्टर भन्ने बित्तिकै तपाईँको चाहिँ नि त्यो बिमारी कुकुर राख्ने जग्गाहरू हो नि त होइन।
ओके ओके।
अब हेल्दी कुकुरलाई तपाईँले अब कैदी गरेर राख्यो भने चाहिँ उनीहरू त क्या डिप्रेसनमा जान्छ, त्यहाँदेखि तिनीहरू पनि बिमारीहरूले भेटाउँछ उनीहरूलाई।
Get infected. They also get infected. तपाईँको बेसिकली यहाँ जति तपाईँको majority home, there are countless shelter houses, right? So those are basically meant for animals, those who are handicapped, mentally sick, oh, physically sick. Now, all of a sudden, if our Honorable Supreme Court, they implement such law where they say that all the dogs of the country, let's say, even if it's, firstly, it's implemented in Delhi, then lately, maybe initially, or let's say, तपाईँको gradually it will get implemented to all over India. त्यो सबै कुकुरहरूलाई सेल्टर हाउसेसमा राख्नु, that's not a logic. I mean, it makes no sense, to be honest, because as one of our respective veterinary doctor, he had just mentioned that these are only specifically meant for sick dogs. We have to understand that. And secondly, the funds, सबैजनालाई थाहा छ, we all know that the government does not have enough fund to provide such acres of land for shelter houses. So how can they claim now? Even if you think properly, as one of the reporter, let's say the respective journalist has just mentioned us, that even if you speak in a layman's language, that the government cannot even, hardly they can provide water in Delhi for the stray dogs who are literally during summer season, they are literally dying due to thirst. They cannot provide water, and they are the ones who are claiming that they'll be providing shelter houses. Does that make sense? And if they're saying that they have enough funds, why aren't they utilizing it for the beneficial of the society? That is in the sake of potholes are there. There are loads of issues. Potholes are, तपाईँको corruption छ, hospitals are not, we need ample of hospitals right now. Women education, education system. They're hardly, what do you call that, funding on those things, and they're just focusing only on dogs.
त्यो अब त्यो फन्डहरू छ नि, त्यो तपाईँको स्टेरिलाइजेसन प्रोग्राम युज गर होइन, ABC birth control program use गर, मास भ्याक्सिनेसन, मास एबिसी ड्राइभमा युज गर।
Exactly. Solution चाहिँ हो तपाईँको?
त्यो गऱ्यो भने चाहिँ त्यो चाहिँ तपाईँको एउटा प्रपर वेमा चाहिँ सबै उयो हुन्छ, इफेक्टिभ हुन्छ क्या। होइन, त्यो it's very effective त्यो वे, त्यो पाराले चाहिँ। किन भन्दाखेरि अब त्यो बाटोबाट कुकुरलाई उठाएर चाहिँ अब हामीले जेलमा हालेको जस्तो भयो भने चाहिँ त्यो तिनीहरूको त्यो बिमारीले नै मरेर जान्छ क्या। त्यो चाहिँ अब इन्डिरेक्टली के भन्नु भने चाहिँ त्यो मारेकै बराबर हो, मारेकै बराबर हो,
Completely injustice. हजुर, totally injustice.
तपाईँहरूले यो स्ट्रिट डगमाथि मात्रै काम गर्नुहुन्छ कि अरू पनि?
मारेकै बराबर।
जस्तै दार्जिलिङकै कुरा गर्दा दार्जिलिङ टाउनमा अहिले बाँदरको एकदमै रगरगी बढेको छ नि, धेरै असुविधा भएर धेरै कम्प्लेनहरू आइरहेको छ, नगरपालिकाले पनि गर्ने कोसिस गरिरहेको छ, त्योमाथि तपाईँहरूले काम गरिरहेको छ कि गर्नुभएको छैन?
अनि त्यसमा त हामीले त काम त गरेको छैनौँ, तर अब सिन्स अब हामीहरू अब एनिमल्सप्रति अलिकति एट्याचमेन्ट भएको गर्दाखेरि त्यस्तो खबरहरू त पाइ नै रहेको छौँ हो। अब यो बाँदरको चाहिँ
Somehow dogs do play a significant role in terms of like chasing the monkeys away. तपाईँले नोटिस गर्नुभयो होला, कुकुरहरूले बाँदरहरूसित मिल्दैन, कुकुरहरूले आफ्नो रोल खेल्दैछ यहाँनिर। तपाईँको जति पनि होस् आफ्नो आफ्नो, अब उनीहरूलाई आफ्नै टेरिटरी एरियाबाट निकालेर त्यहाँ के भन्छ सेल्टर हाउसेसमा खानेर राख्नु त it's totally unfair तपाईँको हो। सेकेन्डली उनीहरूको जति त्यहाँ बिमार कुकुरहरू हुन्छ, त्यो इन्फेक्टेड कुकुरहरूले चाहिँ राम्रो कुकुर जो एकदमै फिट स्टेबल हुन्छ त्यो कुकुरहरूलाई पनि इन्फेक्सन फैलाउनुको चाहिँ चान्सेस छ। सो फर that reason हाम्रो respective veterinary doctor as well as the founder of Woofers, and there are some other people as well who has what do you call this, organized this rally. We are standing for this, basically. This is our main motto.
Thank you.
Basu Institute for Higher Education BEd एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।